के बुझ्छौँ भने अब एकदमै देशमा उत्साहित रूपमा नयाँहरूलाई छान्नुपर्छ भन्ने जुन जनताको चाहना थियो त्यो पुरा भएको छ। र नयाँ पनि एकदम युवा 25 वर्षदेखि माथिका युवाहरू, ठुलो भुँडी नभएका, धेरै ठुलो कपाल, सेतो कपाल नभएका मान्छेहरू धेरै सदनमा देखिनेछन्, होइन? त्यो पनि एउटा यो देशको लागि खुसीको खबर हो जस्तो लाग्छ मलाई। युवाहरूले यसरी हस्तक्षेप गर्नु राजनीतिमा यो एकदमै पोजिटिभ कुरा हो र युवाहरूसँग भिजन पनि र दृष्टिकोण पनि हुने र अहिलेको विश्व परिस्थिति पनि उनीहरूले बुझ्ने भएको कारणले यिनीहरूले राम्रोसँगले काम गर्नुपर्छ र गर्छन् भन्ने विश्वास पनि लिन सकिन्छ, पहिलो कुरा। र हामी पुराना पार्टीहरूको अहिले बडो निर्मम तरिकाले उनीहरूले हार बिहोर्नु परेको छ। यो निर्मम हार उनीहरूलाई किन भयो, किन उनीहरूले यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ सायद उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। काङ्ग्रेसहरूलाई अलिअलि थाहा छ, अस्ति विश्वप्रकाशले चाहिँ भन्दै थिए हावा चलेको झन्डै 3-4 वर्ष अगाडि नै हो, त्यसले सुनामी एउटा हुन्डरीको रूप लिन्छ कि लिँदैन भन्ने कुराहरू धेरैलाई विश्वास थिएन। जब मेयरहरू 3-4वटा मेयरहरू देशभरिबाट स्वतन्त्र रूपमा उठेर जित्न थाल्नुभयो, त्यो असन्तुष्टिको एकदम चरम उत्कर्षमा थियो देश त्यो बेला पनि। तर विकल्प दिन खोज्नेहरूले राम्रो विकल्प तयार गरिसकेको थिएन र वैकल्पिक आवाजहरू एकीकृत भएका थिएनन्। र वैकल्पिक आवाज हुँ भन्नेहरू पनि के गरिरहेका थिए भने उनीहरू पनि बरालिरहेका थिए, उनीहरूलाई आफूप्रति पनि विश्वास भइरहेको थिएन। नत्र रविन्द्र मिश्रहरूले र त्योभन्दा अगाडि हाम्रो थापाजी उज्जवल सरहरूले उहाँहरूले पनि धेरै प्रयासहरू गर्नुभएको थियो।
उज्जवल।
तर केही समयपछि नै एउटा चुनाव हार्ने बित्तिकै उहाँहरूमा एक किसिमको हडबडी जस्तो आयो, ओहो यसरी त पुगिँदैन कि क्या हो, यो वैकल्पिक राजनीति गरेर त हुँदैन कि क्या हो भन्ने रविन्द्र मिश्रजीमा बढी देखियो। त्यो भएर उहाँ विचलनमा जानुभयो एकदमै। उहाँले आफ्नो विचारै परिवर्तन गरेँ मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो, होइन? त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो र आउनुभयो। रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्ची नै कुनै पनि जमर्को गरेनन्। तपाईँ केपि ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन। आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले, देशको जनताहरूले देखिरहेको थियो। र 15देखि नै भन्नुपर्छ, 2015देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी। सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, नीतिहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनी समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवार कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10 जना मान्छे, स्वतन्त्र मान्छे, त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको। एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने त्यो महेश बस्ने तिनै भोगटीको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। पार्टीको अध्यक्ष पुण्य प्रसाई भनेको उसलाई भेट्न गइराखेको छ, ऊ उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल, यी यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म सर्कुलर माथिको ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थिए। यति क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो, हामीलाई कसैले हटाउन सक्दैन भन्ने। र यो देशमा त्यो बेला जब जेनजी विद्रोह भयो, जेनजी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन् यिनीहरू। यिनीहरूले पहिला दबाएका थिए, बल्खुमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए। त्यो भएर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि 2-4 अश्रु ग्यास हानेपछि त यी चरा मुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर एस्टिमेट गरेका थिए त्यो जेनजी विद्रोहलाई पनि। जेनजी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाया हुँदैन थियो त्यो तिनीहरूले भनेका पनि थिए। अहिले पनि म सम्झिन्छु त्यो सानी एउटा खिरिली शरीर भएकी बहिनी, रक्षा बम भन्ने बहिनी, तिनी भनिरहेकी थिइन्, हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिइन्। तर त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौँ, अनि के यिनीहरूले न्यारेटिभ बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी। अहिले यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्? सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो भनेर भन्छन्। के संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? कहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उनले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो त्यो। जनता सार्वभौम सत्ता सम्पन्न जनता भन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ, जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, र बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरूमा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जना भन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारवाही हुनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ, अनि दमकमा बसेका छन्। दमकमा बसेर यहाँ त मजाक उडाएका छन्। देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले फुलस्केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको। यति धेरै गाली गरे, महेश बस्नेतले हार्छन् भने मैले, तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ।